यी दुवै महापराक्रमीहरूले तिमीलाई त्यत्रो विघ्न हानि केही गर्दैनन्। जुन तिमीले अपराध गरेका छौ त्यो अपराधको प्रायश्चित त अब तिमीले समयमा गरेनौ, सजाय पाउनुपर्छ। तर यी दुईले तिमीलाई त्यत्रो हानि केही गर्नेवाला छैनन्। तिम्रो सन्ताप दूर भएर जाओस्, देवताहरूको इन्द्र तिमी नै बनिराख्छौ, नआत्त्यौ। यस प्रकार तर के कुरा तिमीले ध्यान राख्नु भने आज उपरान्त कहिले पनि घमण्डमा आएर ब्रह्मवादी महात्माहरूको उपहास नगर्नु, अपमान नगर्नु। किनभने तिनका समीपमा जो बाण रूपी अमोघ वज्र छ मुखबाट आउने, बरु धनुर्धरको बाण कुनै दिन निष्फल विफल होला, तिनीसँग जुन बाण रूपी अमोघ वज्र रूपी वचन छ त्यसले चाहिँ कसैलाई घोचे पछाडि उद्धारको अरू कुनै उपाय छैन। कश्यपजीले यति भने पछाडि देवराज इन्द्र निशङ्क भएर स्वर्गलोकमा जानुभयो। यता आफ्नो मनोरथ सिद्ध भएको देखेर विनिता पनि बडो प्रसन्न हुनुहुन्थ्यो। अरुण र गरुड नाम गरेका दुईटा सन्तान भए, जसमध्ये अरुणको अङ्ग अधुरै रहेका कारण ती चाहिँ सूर्यदेवका सारथी बनेर सूर्यदेवका अगाडि अगाडि हुन्छन् र अरुणको समय बिहान सन्ध्याको समयमा उदित हुन्छन्। यस प्रकार गरुड चाहिँ पंक्षीहरूका मतलब चराहरूको साम्राज्यमा इन्द्र पदमा अभिषिक्त भए। यस प्रकार अब तिनै गरुडको पराक्रम स्वर्गमा जाँदैछन् नि त आक्रमण गर्न, स्वर्गमा आक्रमण गर्न जाँदैछन् भन्ने प्रसङ्गमा यो कथा चाहिँ बीचमा प्रश्नपूर्वक आएको थियो। र ती देवताहरूको समुदाय जब यस प्रकार भाँति भाँति अस्त्र शस्त्र लिएर, देवताहरू अस्त्र शस्त्र लिएर युद्ध गर्न तयार भएका छन्, अस्त्र शस्त्र लिएर युद्धका लागि उद्धत भए। त्यस समय पंक्षीराज गरुड तुरुन्त देवताहरूको समीपमा पुग्नुभयो। अत्यन्त बलवान गरुडलाई देखेर सम्पूर्ण देवताहरू थरथर काँप्न लागे। अघि त बडो उत्साहका साथ मार्ने हो काट्ने हो भन्दै थिए, गरुडलाई देखे पछाडि देवताहरू थरथर काँप्न लागे। कता कहाँ हिर्काउने, कहाँ घोच्ने, कता तरवारले हान्ने, त्यो त छेउटुप्पै कतै भ्याउ पाइएन। आफै जस्तो भए पो यहाँ हान्ने यहाँ काट्ने भन्ने हुन्छ। के गरुडले यसरी जब पखेटा उठाउनुहुन्छ त्रैलोकीलाई नै ढाक्छ, जब समेट्नुहुन्छ ती भित्रै कता हराउँछन् कता हराउँछन्। अब त्यो तीसँग भएका भाला तरवारले घोच्दा त हाम्रा शरीरमा स्योले घोचे जस्तो, हाम्रो शरीरमा स्योले घोच्यो भने यसो निकाल्छौँ, साइडमा लगाउँछौँ, छेउमै कोही भेटिहाल्यो भने आँखा छैनन् तिम्रा, राख्नु पर्दैन ठाउँमा भन्छौँ, नत्र वास्तै गर्दैनौँ नि हामी, छोड्दै हिँड्छौँ। त्यस्तै स्थिति भयो यहाँ, कता घोच्ने हो कता हान्ने हो, कहाँ के गर्दा मर्ने हो। थरथर काँप्न लागे। सारा आयुध आपसमै त्यो केही नदेखेर चाहिँ एक अर्कामा आयुध चाहिँ आघात प्रतिघात गर्न लागे, आघात प्रत्याघात गर्न लागे। भाग्न खोज्दाखेरि यताबाट ठोकेका छन्, उता ठोकेका छन्, आफ्नै अस्त्र शस्त्रले आफैलाई लागेको छ। विद्युत एवं अग्नि समान तेजस्वी एवं महापराक्रमी अमेयात्मा विश्वकर्मा जो अमृतको रक्षा गर्न भनेर बस्नुभएको थियो, विश्वकर्माजी परीक्षितका साथ 2 घडीसम्म अनुपम युद्ध गर्नुभयो विश्वकर्माले। किन विश्वकर्मासँग चाहिँ अनेक प्रकारका आयुधहरू, हात हतियारहरू, सारा आफ्ना जति पनि इन्जिनियरिङ छ त्यो सबै सिद्धियो। युद्धमा 2 घन्टासम्म उहाँले युद्ध गर्नुभयो र त्यो अनेक प्रकारले गरुडलाई प्रहार गर्ने प्रयास गर्नुभयो। तर भयो के भने गरुडले घरि चुच्चाले हिर्काएर ऊ त्यता लडाइदिनुहुन्छ, घरि नङ्ग्राले हानेर ऊ त्यता पल्टाइदिनुहुन्छ। मरे तुल्य भएर त्यो रणागणमा मतलब त्यो रणभूमिमा चाहिँ मरे तुल्य भएर विश्वकर्मा भैँमा लड्नुभयो। तत्पश्चात पंक्षीराजले आफ्नो पंखाको प्रचण्ड त्यो प्वाखको प्रचण्ड वायुले चाहिँ धुलो उडाएर समस्त लोकलाई अन्धकार फैल्याइदिनु भयो। त्यो धुलोबाट देवताहरू सारा ढाकिए। त्यो धुलोबाट आच्छादित भएर देवता मोहित भए। अमृतको रक्षा गर्ने देवता यस प्रकार धुलोले ढाकिएर केही देख्नै सकेनन्। कता अमृत हो, घडा कता छ, कलश कता छ, कसैलाई केही प्रहार गरौँ आफ्नै साथी पर्लान् भन्ने डर। यस प्रकार गरुडले स्वर्गलोकलाई व्याकुल गर्नुभयो र अनि त्यो आफ्ना पखेटाले त्यो देवताहरूको अङ्ग अङ्ग विदीर्ण गर्न लाग्नुभयो। यसरी पखेटाले हिर्काउँदै सबलाई लडाउन लाग्नुभयो, पछार्न लाग्नुभयो। जो अलि बलशाली बनेर अगाडिबाट धनुष बाण लिएर प्रहार गर्न भनेर आउँछन् तिनलाई चुच्चाले ठुँगेर मर्न त मर्दैनन् ती देवता। उहाँलाई पनि ती देवताहरूलाई मार्ने इच्छा कुनै छैन, उहाँ त खालि अमृत लिन आएको हो।
पुगेर मानव वज्रले टाउकामा प्रहार भएको होस्, मूर्छित भएर भैमा लड्थे, उठ्न सक्दैनथे। यस प्रकार सहस्र नेत्रयुक्त इन्द्रदेव जब तुरन्त वायुलाई आज्ञा दिनुहुन्छ कि तुरन्त पानी पर्जन्य वृष्टि गराऊ, पानी वृष्टि गराऊ, वर्षा गराऊ, ताकि त्यो उडेको धुलो भैँमा बसोस् र देख्न सकियोस्। यहाँ त आँखै देख्न सकिएन, कता हान्ने कता मार्ने भन्ने पनि भ्याउ पाइन सकेन। तत्क्षण मरुदगण आदि गएर विशाल वर्षा गराउँछन्, सारा धुलो भैँमा जम्न लाग्यो। अब पखेटा हल्लाउँदाखेरि धुलो उड्दैन, यति भएपछि त्यो धुलो नउडोस् भनेर तब बलवान वायुदेवले वेगले त्यो धुलोलाई दूर गरिदिनु भयो। अलिअलि बाँकी रहेको त्यो अन्धकार दूर भयो। तब देवताहरू फेरि अस्त्र शस्त्रसहित गरुडलाई पीडित गर्न भनेर, गरुडलाई प्रहार गर्न भनेर गई। देवताहरूको प्रहारलाई सहन गर्दै महाबली गरुड आकाशमा छाएको त्यो महामेघ भाँति समस्त प्राणीहरूलाई तर्साउँदै जोर जोरले गर्जना गर्न लाग्नुभयो, गर्जना लाग्नुभयो। शत्रुवीरहरूलाई संहार गर्ने पंक्षीराज बडो पराक्रमी आकाशमा एकदम माथि उड्नुभयो। उडेर अन्तरिक्षमा देवताहरू माथि, एकदम देवताहरूको सिधा, देवताहरू तल जम्मा भएका छन्, तिनको सिधा माथि खडा हुनुभयो। त्यस समय कवच धारण गरेका इन्द्र आदि सम्पूर्ण देवताहरू त्यो पट्टिस, परिघ, शूल, गदा आदि अनेक प्रकारका शस्त्रहरू प्रहार गर्न लागे। अग्नि समान प्रज्वलित ती क्षुरप्र सूर्य समान उद्भासित हुने चक्र एवं नाना प्रकारका अनेक शस्त्रहरूको प्रहार सबैतिरबाट गर्न लागे। पंक्षीराज गरुड देवताहरूका साथ तुमुल युद्ध गर्नका लागि अलिकता पनि विचलित नभई परम प्रतापी विनितानन्दन गरुड मानव देवताहरूलाई दग्ध गर्नका लागि रोषमा भरिएर आकाशमा खडा भएर त्यो आफ्ना पखेटाद्वारा उहाँले चाहिँ जुन यसरी पखेटा छातीमा, आफ्ना पखेटाले छातीमा बजार्दै अनि छाती वेगसँग फुलाउनु भयो। सारा अस्त्र शस्त्र त्यहाँ आए, छोए, फोत्रुक फोत्रुक भुइँमा झर्न लागे, कतै केही कुनै प्रकारको असर नै भएन। तत्पश्चात गरुडबाट पीडित एवं अन्य देवताहरू जो छन् त्यस पछाडि उहाँले बडो वेगले यसरी पखेटाले चाहिँ भुइँमा बढारे जसरी कुचो लगा जसरी त्यसलाई दुईतिर चाहिँ चिरेर दुईतिर लडाइदिनु भयो। त्यो जुन समूह बनेको थियो समूहको बिचमा आफ्ना दुईटा पखेटा यसरी लगेर त्यो समूहलाई चिरेर दुई भागमा बाँडेर तितर बितर बनाइदिनु भयो। गरुडले यसरी पीडित बनाएर पर पर फाँकेका देवताहरू यताउता डरले भाग्न लागे। यस्तो पनि हुन्छ, अस्त्र शस्त्र सबै गएर छातीमा चुस्स छोर झर्छन् अनि उनले चाहिँ पखेटा फिजाए भने पनि चाचार कोष पर फालिदिन्छन् हामीलाई। कसरी युद्ध गर्ने यिनीसँग? युद्ध गर्ने त सराबरीकासँग पो हुन्छ त। भन्छन् कि साक्षात भगवान रुद्रका गणसँग मदोन्मत्त सामान्य व्यक्तिले जोरी खोजे जस्तो भयो यहाँ त। त्यो रुद्रका गण युद्ध गर्न आयो भनेर हामीले पैँठी जोरी खेलेर हुन्थ्यो, त्यस्तै स्थिति भयो यहाँ। भन्छन् समान हैसियतवाला भए पो लड्ने, भिड्ने, युद्ध गर्ने। यहाँ त स्थिति यस्तो छ, बलको तुलना नै हुँदैन। हाम्रा सारा अस्त्र शस्त्रले उनलाई छुन पनि सक्दैनन्, उनले पखेटा फिजाउँदा पनि चाचार कोष ददस कोष पर हामीलाई फालिदिन्छन्। यस प्रकार तिनका नङले कतै छोइयो भने त शरीर अङ्ग छेद विच्छेद हुन्छ, शरीरबाट रगत बग्न लाग्छ। अहिलेसम्म त नङले छोका छैनन्, पखेटाले छुँदा यो स्थिति छ। यदि नङैले छोए भने के होला त? माथि उडेको बेला तिनका नङ्ग्रा देखेर देवताहरू यसो भन्छन् कि तिनले यदि नङले छोए भने हाम्रो स्थिति के होला। यस प्रकार पंक्षीराजसँग पराजित भएर साध्य एवं गन्धर्व पूर्व दिशातिर भाग्न लागे, वसु तथा रुद्र आदि दक्षिण दिशामा भाग्न लागे, आदित्यगण पश्चिम दिशातिर भाग्न लागे तथा अश्विनी कुमार उत्तरतर्फ भाग्न लागे। यस्ता महापराक्रमी योद्धा बार बार त्यो गरुडलाई पछाडि फर्केर हेर्छन्, यहाँ त पखेटा आइ नपुग्ला भन्छन्, होइन आइपुग्छ के हो भन्छन्, फेरि अलि पर भाग्छन्। किन त्यो भाग्नु पर्यो पखेटाले छुने ठाउँसम्म त बस्नै सकिन्न, त्यही भएर अलि दौडिन्छन् अनि फेरि पछाडि फर्केर हेर्छन्, अब त आइपुग्दैन कि के हो, फेरि देख्छन् होइन छोप्छन् यहाँसम्म त, फेरि दौडिन्छन्। यस प्रकार चारै दिशामा सबै भाग्न लागे। यस पश्चात आकाशचारी पंक्षीराज गरुडले वीर अश्वक्रन्द, रेणुक, सुरवीर, क्रथन, तपन, उलुक, श्वसन, निमेष, प्ररुज तथा पुलिन यी जो 9 यक्षहरूका रक्षक छन्, यी 9 जना चाहिँ यक्षहरूका सेनापतिहरू हुन्। कि यिनलाई के भनिन्छ भने यिनको बल चाहिँ प्रत्येक यी 9 महावीरहरूको बल चाहिँ प्रत्येकको बल इन्द्र समान छ। यी चाहिँ इन्द्र समान बलशाली छन्। यस्ता 9 जनासँग युद्ध हुन लाग्यो। तत्पश्चात उहाँले शत्रु दमन गर्ने विनिता कुमार प्रलय कालमा कुपित हुनुभएका पिनाकधारी भगवान रुद्र भाँति क्रोधमा भरिएर तिनलाई चाहिँ पंखाले र त्यो नङले अनि चुच्चाले यसरी विदीर्ण गर्न लाग्नुभयो। एक पटक प्रहार भेटे पछाडि ती मूर्छित भएर भैँमा ढलेका उठ्नै सक्दैनथे। यस प्रकार ती सबै यक्षहरू बडो बलवान एवं अत्यन्त उत्साही युद्धमा गरुडमाथि बार बार छेद विच्छेद भएर रगतको धारा बगाउँदै पनि लड्न छोडेका छैनन्, लड्न छोड्दैनन्। किन? त्यो उत्साह पनि छ, भर्खर भर्खर अमृत पिएको मरिँदैन भन्ने ढुक्क छ, मूर्छित भएर भैँमा लड्छन् अनि फेरि जब होस आउँछ उठेर फेरि प्रहार गर्न भनेर जान्छ। यस प्रकार लड्न भिड्न लागे। पंक्षीराजले ती सबैलाई प्राणघात मतलब मानव अब उठ्न नसक्ने मूर्छित गराएर भैँमा लडाइदिनु भयो। अनि जब अमृत लिन भनेर अगाडि बढ्नुभयो तब चारैतर्फबाट आगो समान जलेको अग्नि देख्नुभयो। त्यो आगो समस्त आकाशलाई आवृत्ति गरेर त्यो एउटा अग्नि गरुडको छेउमा आउँदैछ। गरुडले देख्नुभयो त्यसका ज्वालाहरू सारा आकाश ढाक्ने खालको सूर्यमण्डल भाँति दाह उत्पन्न गर्दै प्रचण्ड वायुबाट प्रेरित भएर अधिक अधिक प्रज्वलित हुँदै गरेको एउटा अग्नि देख्नुभयो। तब हेर्दै हुनुहुन्थ्यो के आउँदैछ भनेर गरुडले देख्दा देख्दै महात्मा गरुडले आफ्नो शरीरमा 8100 मुख प्रकट गरेर तीद्वारा नदीका जलपान गर्नुभयो र बडो वेगले शीघ्रतापूर्वक त्यहाँ आएर जल्दै आएको त्यो आगोमा पुरै त्यो पानी ओकालिदिनु भयो। यस प्रकार शत्रुहरूलाई ताप दिने पंक्षीवाहन गरुडजीले नदीको जलद्वारा त्यो आगोलाई निभाउनु भयो र अमृतको छेउमा पुग्ने इच्छाले सानो स्वरूप धारण गर्नुभयो र त्यही अग्निका माध्यमबाट भित्र प्रवेश गर्न लाग्नुभयो। अग्नि देवताले त्यो स्थान ढाक्नका लागि आगो प्रकट गराएका थिए। तत्पश्चात आफ्नो शरीरमा, गरुडजीका शरीरमा 8100 छिद्रहरू छन्, जसलाई गरुडजीले विभिन्न कार्यहरूमा प्रयोग गर्नुहुन्छ। जस्तो हाम्रा शरीरमा पनि सानसाना सानसाना दुलाहरू हुन्छन्, हाम्रा शरीरमा पनि 9वटा पृष्ठद्वारहरू हुन्छन्, आँखा, कान, नाक, मुख, मलद्वार, मूत्रद्वार आदि। त्यस्तै गरुडका जसरी हाम्रोमा 9 द्वारहरू छन्, गरुडका शरीरमा चाहिँ, गरुडको शरीर यति विशाल छ, उहाँको शरीरमा चाहिँ 8100 द्वारहरू छन्, शरीर ठुलो छ उहाँ। यस प्रकार जब जलको वेग समुद्रमा प्रवेश गर्नुभयो, जलको वेग समान गरेर पंक्षीराज गरुड सूर्यको किरण समान प्रकाशमान भएर सुवर्णमय स्वरूप धारण गरेर बलपूर्वक जहाँ अमृत लुकाइएको थियो त्यो स्थानमा घुस्नुभयो। देख्नुभयो अमृतको निकटमा एउटा फलामको चक्र घुमिराखेको छ, अनि त्यसको चारैतर्फ चाहिँ के छ, त्यो चक्र जुन छ चक्रबाट चारैतिर लामा लामा फलामकै एकदम धारिला पत्तीहरू निस्केका छन्। भनेको ऊ परपरसम्मै भेट्ने गरी, जस्तो चक्र मात्र नभएर त्यो चक्रबाट चाहिँ फलामकै पत्तीहरू निस्किएका छन्, एकदम धारिला छन्, निरन्तर घुम्छन् र यति वेगले घुमेका छन् त्यो पत्ती जस्तो पनि देखिन्न। कुनै कुरा घुमिराख्यो भने त गोलै मात्र देखिन्छ। र पत्ती यति धारिला र यति तिखा छन् कि तिनले घुम्दाखेरि वायुलाई पनि काटेको देखिन्छ। त्यति वेग छ कि त्यो यसरी घुमेका र यति धारिला छन् कि त्यसका मुनि वायु पनि आउँदैन, हावा पनि त्यो चक्रलाई विदीर्ण गरेर मुनि आउन सक्दैनन्। यस प्रकार वेगले धारिला चक्कुहरू धारहरू घुमेका छन्। त्यो घोर चक्र अग्नि एवं सूर्य समान ज्वजल्यमान देवताहरूले त्यो अत्यन्त भयङ्कर यन्त्र निर्माण गरेका थिए। उहाँको विश्वामित्रजीको सहयोगमा त्यो यन्त्र निर्माण गरेका थिए ताकि जो व्यक्ति अमृत चोर्नका लागि भनेर आउँछ त्यो चोर चाहिँ टुक्रा टुक्रा होस्, त्यसलाई चाहिँ बिखेर्न, त्यसलाई सम्हाल्न पनि नसकियोस्, त्यस्तो ध्येय राखेर निर्माण गरेको यन्त्र थियो त्यो। कि जो चोर्न भनेर आउँछ त्यो यति टुक्रा होस् कि त्यसलाई समेट्न सम्हाल्न पनि नसकियोस् भनेर विश्वकर्माद्वारा निर्मित यन्त्र थियो। विश्वकर्माजी त उही द्वारमै घाइते भएर भुइँमा पछारिनु भएको छ, सकिनँ अब मैले भनेर 2 घन्टा युद्ध गरेर। तत्पश्चात यसरी त्यो घोर अग्नि एवं सूर्य समान ज्वजल्यमान चक्रलाई देखे पछाडि पंक्षीराज गरुडले के देख्नुभयो त भन्दा वरिपरिबाट हेर्न लाग्नुभयो, यसमा छिर्ने ठाउँ चाहिँ कहाँ छ? कतै न कतै त दुलो होला, केही त होला नि, किन त्यहाँ राख्न, त्यहाँ अड्याउन, उनीहरूलाई चाहिँदाखेरि रोक्न पनि त कुनै उपाय त लगाएका होला। सधैँ घुमिरहेको भने त भोलि देवराज इन्द्रलाई चाहिँदा पनि त लिन सकिन्न नि फेरि। भनेपछि त्यहाँ प्रवेश गर्ने कुनै मार्ग त हुनुपर्छ भनेर घुमी घुमिकन हेर्न लाग्नुभयो। यिनलाई चाहिँदा चाहिँ कताबाट छिर्छन् यिनले, यो रोक्नु पर्यो भने कसरी रोक्छन्, रोक्ने कुनै उपाय होला अथवा छिर्ने कुनै बाटो होला। तब दायाँ बायाँ हेर्दै गर्दा एक क्षणमा उहाँले के देख्नुभयो भन्दा त्यो चक्रको सबैतिर बीचको जो भाग छ त्यो भागमा सानो दुलो छ, जहाँ चाहिँ त्यो शरीरलाई सङ्कुचित गरियो भने छिर्न सकिन्छ, तर बहुतै सानो छ स्थान। देवताहरूका लागि सहज छ, किनभने मायावी हुन्छन् देवताहरू पनि, शरीरलाई बढाउन सक्छन्, घटाउन सक्छन्। र त्यो विचार गर्नुभयो र गरुडजीले पनि आफूले आफूलाई सङ्कुचित गर्नुभयो र त्यहाँबाट भित्र छिर्नुभयो। त्यो चक्रबाट जसै त्यो चक्रको बीच भागबाट भित्र घोस्नुभयो, त्यो अमृतको रक्षाका लागि विशाल शरीर भएका दुईटा सर्पहरू रक्षाका लागि राखिएको रहेछ। अग्नि समान प्रज्वलित दुईटा सर्पहरू अनि बिजुली समान तिनको जिब्रो, मानव कतै बिजुली चम्किँदैछ त्यस्तो चाहिँ जिब्रो, अनि एकदम देदीप्यमान मुख एवं चम्किला आँखाहरू, ती बडो पराक्रमी सर्प, तिनको आँखैमा विष भरिएको, जता हेरे त्यतै जलाउँथे। कि जस्तो ठुगे पछाडि बिख लाग्नु एकतिर छ, सर्पको डङ्कबाट डसे पछाडि तिनका चाहिँ आँखैमा विष भरिएका छन्, जता हेरो त्यतै जलाउन लाग्छन्, त्यतै विष लाग्छ। यस प्रकार आँखाको दृष्टिमै विष भरिएका ती सर्पहरू अनि भयङ्कर एवं नित्य क्रोधी र अत्यन्त वेगशाली पनि फेरि यस्ता छन् सर्पहरू, केही कारणै चाहिँदैन, त्यो जे देखो त्यसैप्रति क्रोध गर्छन्। यो किन यहाँ छ, यो किन यहाँ छ, यो किन गोलो भन, चेप्टो कुरा देखे यो किन गोलो भन, गोलो कुरो देख्यो भने यो किन चेप्टो भन, मतलब रिसाउनलाई कारणै चाहिँदैन, जतिखेर पनि रिसाइ नै रहेछन्। त्यस्ता सर्पहरू अत्यन्त वेगशाली, तिनको वेग धारणै गर्न नसकिने वेग। गरुडले तिनलाई देख्नुभयो, नेत्रमा सदा क्रोध भरिएका, निरन्तर एक टक दृष्टिले हेरेको हेरे गर्थे त्यो अमृतलाई, कसैले छोला भनेर। तिनको आँखा कहिले बन्दै हुँदैन थियो, हेरे हेरे गरे एक टक आँखा झिपिक्क पनि नपारे, जस्तो हाम्रो त आँखा झिमेक झिमेक गर्छन्, तर तिनको आँखा झिपिक्क पनि हुँदैन, हेरे हेरै छन् एकहोरो, आँखा नझिम्क्याइकन हेरेका छन्। अनि तिनका आँखामा आँखा जुधाएर जसले हेऱ्यो अथवा तिनले जसलाई हेरे ती तत्क्षण तियोरेकोपि यम पश्यत शत्रुणम भस्मसात भवेत्। आँखैमा बिख भरिएको छ, जसले तिनलाई हेरे वा तिनलाई जसले हेरे, तिनले जसलाई देखे त्यो भस्म भइहाल्थ्यो आँखाका विषका कारण। जब सुन्दर पङ्खाले युक्त प्वाखले युक्त गरुडजी सहसा धुलो सहित त्यो प्रवेश गर्नुभएको थियो, बडो जोडले प्रवेश गर्दाखेरि धुलो सहित त्यो धुलो पखेटाबाट यसरी टकटक्याउनु भयो, तिनका आँखामा परे धुलो। अब आँखा धुलो परेपछि त एकटक हेर्न मिलेन नि, आँखा बन्द गरे। बन्द गरे बेला गरुडजीले टपक्कै अमृतको घडा चाहिँ टिपिहाल्नुभयो। आँखा उनीहरूले झिपिक्क पारे धुलो परेर। उहाँले आफ्ना पखेटा फटफटाउँदाखेरि भर्खरै युद्धभूमिमा आएको, युद्धभूमिबाट त्यो पखेटाभरि धुलै धुलो थियो, उहाँले पखेटा फटफटाउनु भयो, त्यो धुलो पर्यो। त्यस पछाडि के भयो त, एकदम आँखा बन्द भयो, अदृश्य रहेर उहाँले के गर्नुभयो त, गरुडको भाँडोलाई, गरुडले चाहिँ त्यो अमृतको भाँडोलाई छोप्नुभयो र तत्क्षण आफ्ना नङ्ग्राले तिनीहरूले आँखा खोल्नुभन्दा अगाडि नै बिचबाट चिरेर चारवटा सर्प, दुईटा सर्पलाई चारवटा बनाइदिनु भयो, टुक्रा टुक्रा पारिदिनु भयो। आकाशमा विचरण गर्ने महापराक्रमी विनिता कुमारले वेगपूर्वक आक्रमण गरेर ती दुवै सर्पलाई बीचबाट चाहिँ चिरेर अनि चार टुक्रा बनाउनु भयो। तत्पश्चात अमृतको घडा हातमा लिनुभयो अनि अमृतको घडा लिएर आफ्नो प्वाखले वेगसँग त्यो जुन यन्त्र छ त्यो यन्त्रलाई मुनिबाट प्रहार गर्नुभयो। त्यो ठिक यन्त्रको मुनिबाट प्रहार गर्नुभयो, त्यो यन्त्रलाई टुक्रा टुक्रा पारेर चक्रलाई तोडफोड गरेर अमृतको पात्र हातमा उठाएर बडो तेजले त्यहाँबाट उड्नुभयो। त्यो उडे पछाडि स्वयं अमृत आफूले पिउनु भएन, किन उहाँलाई त्यो अमृतको कुनै लोभ नै छैन। उहाँलाई केवल आमालाई दासत्वबाट मुक्त गराउनु छ, अमृत पिउनतिर लाग्नु भएन। अमृत लिनुभयो, शीघ्रतापूर्वक त्यहाँबाट हिँड्नुभयो। सूर्यको प्रभावलाई पनि तिरस्कार गरेर बिना थकावट उहाँ हिँड्नुभयो। तब आकाशमा विनितानन्दन गरुड भगवान विष्णुसँग भेट भयो। भगवान विष्णुसँग भेट भयो। भगवान नारायण गरुडको त्यो लोलुपता रहित पराक्रमबाट सन्तुष्ट हुनुभयो। कि अमृत भेटेपछि पहिला दुई चार घुँडको आफै खाएर पनि त हिँडे हुन्थ्यो, तर उहाँलाई खान पिउनसँग छैन। भन्नुहुन्छ यसमाथि मेरो अधिकारै छैन। मनमनमा विचार गर्नुहुन्छ अधिकार त ती सर्पका पनि छैन, तर आमालाई दासताबाट छुटाउनु चाहिँ पर्छ। अधिकार त भगवान नारायणले नै देवतालाई दिएको हो, यसकारण यसमाथि अधिकार देवताहरूकै छ। यति विचार गर्नुहुन्छ, आफूले पिउनुहुन्न, लिएर उड्नुहुन्छ। भगवान नारायणले जब यो देख्नुभयो, लोलुपता रहित पराक्रम देखेर भगवान नारायण भगवान विष्णु बडो प्रसन्न हुनुभयो। तब अविनाशी भगवान विष्णुले आकाशचारी गरुडसँग भन्नुहुन्छ, म तिम्रो यो जुन लोभबाट तिमी निवृत्त भएका छौ, लोलुपता रहित छौ, यस्तो पराक्रम भएर पनि तिमीमा कुनै लोलुपता छैन, यसकारण म तिमीसँग प्रसन्न भएँ। आफ्ना पौरखले खोसेको अमृत दुई गुणको पिए कसले के भन्थ्यो र? त्यहाँ रोक्न सक्ने त कसैको सामर्थ्य थिएन। तर तिमीमा कुनै प्रकारको लोलुपता नभएका कारण तिमीसँग म प्रसन्न भएँ, म वरदान दिन चाहन्छु, वरदान माग, के गरौँ, के चाहन्छौ? तब गरुडसँग के चाहन्छौ माग भन्दाखेरि गरुडजी के भन्नुहुन्छ, हे प्रभु, म हजुरको ध्वजामा स्थित हुँ अनि हजुरको सेवकको रूपमा सदा सर्वदा स्थान प्राप्त गरौँ। यसकारण भगवानलाई गरुडो ध्वजा भनिन्छ। भगवानको जो झन्डा छ त्यसमा गरुडको चित्र अङ्कित गरिएको छ। भगवानलाई चाहिँ मङ्गलम गरुडो ध्वज भन्छौँ नि भगवान विष्णुलाई भन्दाखेरि। गरुडो ध्वज चाहिँ त्यो दिनबाट भगवान विष्णु चाहिँ गरुडो ध्वज हुनुभयो। मतलब जसको झन्डा चाहिँ झन्डामा गरुडको चिन्ह अङ्कित छ। म वरदान दिन्छु भन्नुभयो। उनले यसो विचार गरे, हेरे त्यो ध्वज यत्तिकै थियो, उतै ध्वजमा राख्नुहोस् मलाई भने, ल त तथास्तु। सँगसँगै म सदा सर्वदा हजुरको सेवामा रहन पाऊँ, हजुरको सेवामा स्थित हुन पाऊँ। तब वाहनका रूपमा पनि स्वीकार गर्नुभयो। हुनुहुन्छ भगवान नारायणसँग फेरि भन्छन्, हे भगवान, हजुरकै वाहन भइसकेपछि यो अमृत किन चाहियो? अमृत बिना नै मलाई अमरता प्राप्त भइहाल्यो नि। भगवानले भन्नुहुन्छ, अब थिएन भने नि अब प्राप्त भयो, तथास्तु। उनले सोधे चाहिँ प्रश्न कि हजुरकै दर्शन भइसके पछाडि अब मैले अमृत पिउनु पर्छ र यसै पनि हजुरको सेवामा हजुरको ध्वजमै म बसिसकेपछि अमरता त मलाई यसै प्राप्त भइहाल्यो नि, त्यो पनि प्राप्त भयो ल, तथास्तु। तदनुरूप अजर अमर भए गरुड। यस प्रकार अमृत बिना नै अजर अमर भए। त भगवान विष्णुले विनितानन्दन गरुडसँग भन्नुहुन्छ, तिमी अजर अमर पनि भयौ अनि त्यस पछाडि तिमी चाहिँ मेरो ध्वजमा पनि बस्ने भयो। अनि के भनेर यहाँ यिनले म हजुरको सेवामा लाग्न पाऊँ भनेर भने। अनि त्यस पछाडि गरुडले के भन्छन्, हजुरले मलाई यत्रो कुरा दिनुभयो, प्रदान गर्नुभयो, जे मागो उही पुरा गरिदिनु भयो, कि यो अमृत बिनै अजर अमर भएँ म भन्दा त्यो पनि पुरा भयो भनिदिनु भयो, हजुरको ध्वजमा बसौँ भन्दा त्यो पनि पुरा भयो भन्नुभयो, अब हजुर पनि केही माग्नु, जे मागे पनि दिन्छु, किन हजुरको सेवामा आजबाट लागिसकेँ म भन्दा मलाई योग्य वाहन चाहिएको छ, आजबाट तिमी मेरो वाहन बना। तब गरुड त्यो उहाँको गरुडको सन्तुष्टिको सीमा नै रहेन, सोचेकै थिएनन् सदा सर्वदा अब म भगवान नारायणसँगै हिँड्छु भनेर। उनी त भगवान नारायणलाई म हजुरको सेवक भएँ, केही सेवा दिनुहोस् मलाई भनेर माग्दा उनले के सोचेका थिए, ल यसो गर त्यसो गर केही भनिदिनुहुन्छ म गर्छु। उनले त्यो गरुडले सोच्नै नसकेको कुरा भयो गरुडको जीवनमा कि भगवानले के भन्नुभयो, आजबाट तिमी मेरा निज पार्षद भयो, म जहाँ जान्छु त्यहीँ जान्छौ तिमी, म जे गर्छु त्यही गर्छौ तिमी, मतलब मेरा वाहन भयो आजबाट। त्यस प्रकार भगवान विष्णुले गरुडलाई आफ्नो ध्वज बनाउनु भयो, ध्वजको माथिको स्थान दिनुभयो, तिमी आजबाट मेरो माथि रहन्छौ अनि मेरो तल पनि तिमी नै रहन्छौ।
यस प्रकार महान वेगशाली गरुड त्यस समय वायुसँग होड लगाएर उड्न लाग्नुभयो। अब त उहाँ विचार गर्नुहुन्छ, मभन्दा ठुलो जगतमा को रह्यो र? किन अखिल ब्रह्माण्ड विश्वनायक भगवानको माथि पनि मै छु, तल पनि मै छु, ध्वजामा पनि मै छु र उहाँको तल पनि मै छु। त्यति त्यहाँ सोच्दै थिए। पछि पछि इन्द्र के गर्दै थिए त, अमृतको घडा चोरेर लगिसके भन्ने थाहा पाएर हातमा वज्र बोकेर प्रहार गर्न भनेर दौडेर आउँदै थिए। त्यो गरुडको वेग यति थियो, भेट्न सकेका थिएनन्। यो बिचमा भगवान नारायणसँग भेटघाट भएर गरुडजीले कुराकानी गर्दै गर्दाखेरि के भयो, आइपुगे, देखे, बल्ल भेट्यो। कि गरुडको वेग यति थियो, इन्द्रले पनि भेट्न सकेका थिएनन्। तब इन्द्रले देखे पछाडि खगश्रेष्ठ गरुडलाई अमृत अपहरण गरेर लिएर गएको देखेर अमृत एकदम क्रोधित भएर आफ्नो वज्र प्रहार गरे। वज्र प्रहार गर्दा विहङ्ग प्रवर गरुडले त्यस युद्धमा वज्रहत भएर हाँस्दै के भन्नुहुन्छ मधुर वाणीमा इन्द्रसँग, वज्र प्रहार गरेपछि त्यस्ता कस्ता कस्ता असुरहरूको वध भयो। अब यहाँ वज्र प्रहार गरियो। वज्र प्रहार गरे पछाडि मधुर वाणीमा हाँस्दै रिसाएर पनि होइन, गरुडजी के भन्नुहुन्छ त भन्दा, हे देवराज, यो वज्रले मलाई यहाँ खोस्रेन नि सक्दैन सक्न चाहिँ, तर तिम्रा कारणले होइन, वज्रका कारणले होइन, यो वज्र चाहिँ दधीची नाम गरेका परम तपस्वी ऋषिको हड्डीबाट बनेको। ऋषिहरूलाई चाहिँ, ऋषि मुनि सन्त महात्माहरूलाई म अपहेलना गर्न सक्दिनँ, यसकारण त्यस्ता त्यागी महात्मा ऋषिको हड्डीबाट बनेको यो वज्र, अब एउटा प्वाख चाहिँ म त्यो वज्रको सम्मानमा छोडिदिन्छु नि त भनेर एउटा प्वाख निकालेर भुइँमा छोडिदिएँ। लु तिम्रो वज्रले गर्ने यति हो, यो पनि तिम्रा कारण होइन, ती ऋषिका सम्मानमा एउटा प्वाख चाहिँ मैले छोडिदिएँ, लु यो पनि ऋषिका सम्मानमा है, तिम्रा वज्रले मलाई छोएर होइन। यस प्रकार मधुर वाणीमा हाँस्दै ऋषिसँग, ऋषि एवं तिम्रो वज्रको आदर गर्नका लागि एउटा प्वाख मैले यहाँ छोडिदिएँ, त्याग्दिएँ भनेर शरीरबाट, अब चराको एउटा प्वाख झरेर के हुन्छ भन्नुहुन्छ, तैपनि ऋषि र यो वज्रको सम्मानमा मैले एउटा प्वाख त्याग्दिएँ। यस प्रकार तिम्रो वज्रको प्रहारले नच वज्रः निपातेन रुजा म्यस्तिह काचन, मलाई त यसले छोको पनि थाहा पाइनँ मैले त। विशाल भीम काय शरीर भएको कुनै जन्तुलाई यत्रो सानो चाहिँ गुच्चा लिएर पुक्क हिर्काए त्यसलाई छोको पनि कहाँ थाहा हुन्छ त? त भन्नुहुन्छ तिम्रा वज्रले मैले छोको पनि थाहा पाइनँ, तर वज्र आइसक्यो देखिहालेँ, अब वज्रको सम्मान गर्नु पर्यो, त्यो ऋषिको सम्मान गर्नु पर्यो, ल त भनेर एउटा प्वाख यस प्रकार भुइँमा झारिदिनु भयो। त्यो झरेको उत्तम प्वाख यति देदीप्यमान मानव सुनको प्वाख जस्तो थियो, सुनौलो वर्णको। त्यो प्वाखलाई देखे पछाडि जब त्यो झर्दै आयो, झर्दै आएको देखे पछाडि समस्त प्राणीहरूले जब देखे पछाडि गरुडलाई अर्को एउटा नाम दिए। के भनेर दिए? यस्तो सुन्दर प्वाख देखेर व्यक्तिहरूले जसको यो सुन्दर पर्ण, पर्ण भनेको प्वाख, त्यो सुन जस्तो जसको पर्ण छ त्यसको नाम चाहिँ पक्कै सुपर्ण हुनुपर्छ भनेर यस प्रकार गरुडले अर्को नाम पनि प्राप्त गर्नुभयो, सुपर्ण। यस प्रकार यो महान आश्चर्य देखेर अब सहस्र नेत्रयुक्त इन्द्र मनमन विचार गर्छन् कि यो पंक्षी रूपमा कोही महान महान प्राणी हुनुपर्छ। वज्रले प्रहार गर्दाखेरि पनि जुन वज्र आजसम्म कतै निष्फल भएन, कतै विफल भएन, त्यस्तो वज्रले हान्दा छोकै थाहा पाइन, तैपनि लाउन् त भनेर एउटा प्वाख छोड्दैन भनेपछि चान्चुने त हुनु भएन। यस प्रकार विचार गर्छन् मनमनमा कि इन्द्र भन्छन् अब हात जोडेर अब त अब सकिन्न, किन अन्तिम अस्त्र त्यही हो, त्यो पनि प्रयोग गर्यो। अनि त्यो अन्तिम अस्त्र प्रयोग गर्दा यसो कतै छाला खोस्रेकोसम्म भए पनि एउटा कुरो, छोएको पनि थाहा पाएनन् अरे। तब के भन्छन् त भन्दा हात जोडेर, हे विहङ्ग प्रवर, मैले तिम्रो सर्वोत्तम उत्कृष्ट बल, तिम्रो बल कति छ भन्ने जान्न चाहन्छु, कि तिम्रो बल कति छ भन्ने जान्न चाहन्छु, यस्ता बलशाली व्यक्तिसँग म मित्रता गर्न चाहन्छु जसको कहिले अन्त्य नै छैन, त्यस्ता बलशाली व्यक्तिसँग जसको बलको अन्त्य नै देखेन मैले त। कि जब जगतमा त्यो अवध्य असुरलाई वध गर्न नसके पछाडि यो वज्रका सहायताले मैले वध गरेको, आज त्यस्तो वज्र पनि जोसँग निष्फल हुन्छ भने तिम्रो त बल चाहिँ कति छ भन्ने कसैले नापजाँचै गर्न नसक्ने भयो। यस्ता बलको अन्त्य नभएका व्यक्तिसँग कहिल्यै अन्त्य नहुने मित्रता गाँस्न चाहन्छु म। यस प्रकार इन्द्रले भने पछाडि गरुडजी के भन्नुहुन्छ त, सख्यम मेस्तु त्वया देव यथेच्छसि पुरन्दर बलम तु मम जानीहि। अब हे देव पुरन्दर, जसरी तिम्रो इच्छा छ तत् अनुरूप तिम्रो मसँग मित्रता स्थापित भयो भन्ने जान। अब मेरो बल कति छ भन्ने कुरा त्यो महान छ, असह्य छ, किनभने भगवान विष्णुकै चाहिँ कृपा छ म माथि, आशीर्वाद छ म माथि, अनि अनेक सन्तहरूको तपस्याको बल पनि ममा छ। बालखिल्य कश्यप जस्ता ऋषिहरूको तपस्याको प्रतिफल हुँ म। दधीची एकजनाको तपस्याको फलले त्यो रीढको हड्डी ल्याएर तिमीले यत्रो वज्र बनाउन सक्छौ भने ममा त स्वयं ऋषिहरूको यज्ञको फल।